दर्शकवृन्द नमस्कार। यति बेला म दाङका विभिन्न स्थानहरूको अवलोकन तथा दृश्य कैद गर्ने क्रममा यति बेला म यो लमही नगरपालिकामा रहेको यो स्टेडियममा छु, जहाँ चाहिँ फुटबल खेल, त्यसै गरी क्रिकेट खेल र विभिन्न दौड प्रतियोगिताहरू गर्नको लागि निकै फराकिलो बनाइएको यो स्टेडियम देख्न पाएँ मैले। हाम्रो यतापट्टि विभिन्न अन्य खेलहरू हुनको लागि पनि त्यहाँ बनाइएको छ भने यतातिर यति बेला यहाँ चाहिँ पिचमा क्रिकेट खेलिरहेका छन्। यो एरियामा हाम्रो क्रिकेटको लागि विश्वमाझ परिचित यस्ता राष्ट्रिय खेलाडीहरू यति बेला जम्दै गर्दा, विश्वले नेपाली खेलाडीहरूलाई चिन्दै गर्दा विभिन्न ठाउँहरूमा यस्ता खेल मैदानहरू हुनुपर्ने र सरकारले पनि यसप्रति खेलप्रति अलिक बढी चासो राख्न पर्ने म देख्छु, किनकि खेलले नै एउटा विश्व जगतलाई नेपाललाई चिनाउन सक्छ र धेरै देशहरूमा नेपालले एउटा आफ्नो चाहिँ राम्रो एउटा चाहिँ प्रस्तुति गरेर एउटा देखाएर आफ्नो खेल अहिले विभिन्न समयमा परिचित भइसकेको छ। यो खेल खेल्ने यो लमहीको स्टेडियम हो। यतातिर यो अगाडिपट्टिबाट सटरहरू बनाइएको छ भने यता पछाडिपट्टिबाट चाहिँ यस्तो छतमा यो बस्ने बनाइएको छ। त्यसै गरी अलिकति राम्रो खालको भ्युजको लागि यहाँ राखिएको छ, कुर्सीहरू जडान गरिएको छ र सायद मलाई लाग्छ त्यो पारीको ठुलो भवन चाहिँ सचिवालय हुन सक्छ। यहाँ ग्रास कटर रोलरहरू पनि रहेछ। यहाँ अलिकति मैले कमी देखेको भनेको यो लाइट, फ्लुट लाइट एकदम चाहिँ ठुलो खालको लाइट चाहिँ राख्नुपर्ने म देख्छु र ठुल्ठुलो डिस्प्लेहरू पनि यहाँ लगाइदिएपछि एकदमै। र यसमा अलिकति घाँसहरू जमेको रहेछ, बिचमा त कटिङ भएको रहेछ, अलिक टाढा टाढासम्म पनि काटेपछि यहाँ विभिन्न सर्प जस्ता अलि हिंसक जीव जन्तुहरू पनि यहाँ बस्न सक्ने अवस्था भएकोले यसलाई पनि अलिकति हेरिदिन यो सम्बन्धित निकायलाई म आग्रह गरेँ। र यति बेला यहाँ चाहिँ खेलाडीहरू आफ्नो खेल खेलिरहेका छन्, रमाइरहेका छन्। यो दृश्य देखाउन चाहे र निकै खुसी पनि लाग्छ। हाम्रो एकदम हाम्रो अर्घाखाँची जिल्लाको तल्लो भेगलाई छुने गरी एकदम नजिकको स्टेडियम पनि भन्नुपर्छ यसलाई। र विभिन्न समयमा यसलाई खेल पनि खेलाइरहन पर्यो। यो स्टेडियम बनाउनलाई यो यत्रो ठुलो जग्गाको लागि कति धेरै पैसा खर्च भयो होला, त्यसै अनुसार यसलाई पनि विभिन्न प्रदेश स्तरका अनि छिमेकी देश भारतको उत्तर प्रदेश, उत्तराखण्ड जस्ता नजिकका राज्यहरूसँग चाहिँ अन्तर्राष्ट्रिय स्तरमै कम्पिटिसन पनि गराउन पाइयो। र यहाँ चाहिँ डिस्ट्रिक्ट लेभल अनि यहाँ पालिका स्तरीय विभिन्न खेलहरू पनि, रनिङ सिल प्रतियोगिता, हरेक राष्ट्रपति रनिङ सिल, सबै कुराहरू यो खेलमा विकास गर्न सकेर यसको अझ प्रचार भए अझ यो अगाडि बढ्ने थियो र हाम्रो समग्र यो क्षेत्रको खेलको विकास हुन्थ्यो। खेलप्रति रुचि राख्ने भाइ बहिनीहरू पनि अझ उत्साहित हुन्थे। हाम्रो पालिकाले, हाम्रो प्रदेशले, हाम्रो राष्ट्रले चाहिँ यो हामीलाई खेलको लागि यत्रो मैदान उपलब्ध गराइदिएको छ भनेर अलि राम्रो खालको मैदान भएपछि उनीहरू पनि खेल्न उत्साहित हुन्थे। यो समग्र म मेरो आफ्नो भनाइ पनि राखेँ र यो दृश्य पनि देखाएँ, स्टेडियमको यो फराकिलो दृश्य देखाउँदै म बिदा हुन चाहन्छु। अर्को भिडियोमा जोडिनेछु। यहाँहरू चाहिँ दाङका विभिन्न क्षेत्रहरू देखाउने क्रममा म आज यहाँ आइपुगेको कारणले यो भिडियो क्रिएट गरेँ। यहाँहरूले कमेन्ट गरेर अन्य कुन ठाउँहरू देखाउँदा यहाँलाई ठिक होला भन्ने कुराहरू बताउनुहोस्। यो रोडको नजिकै भएर मैले यसरी बाइक रोकेर मैले खिचिहालेँ। सबैलाई धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरै मिहिनेत गरेको छु त्यसको लागि है त साथीहरू। ल नमस्कार,